हुन्छ, फेरि पनि प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा ख्रीष्टीय अभिवादन अनि जय मसीह। मण्डलीका अगुवाज्यू अनि विश्वासी परिवार अनि विशेष गरी हाम्रो आदरणीय एल्डर दाजु छिम दाजुलाई म धन्यवाद भन्न चाहन्छु। मलाई यो समय दिनुभएको लागि परमेश्वरले धेरै आशिष दिनुभएको होस् है। उहाँले आफ्नो पालो मलाई दिनुभयो यसरी वचन बोल्नको लागि परमेश्वरले धेरै आशिष दिनुभएको छ। हामीले आफ्ना अगुवाज्यूहरूलाई यसरी तयार पार्दै गयौँ भनेदेखि मण्डलीमा परमेश्वरले प्रशस्तै मात्रामा आशिष ल्याउनुहुनेछ। अनि विशेष गरी हाम्रो होमा दिदीलाई र दाजुलाई पनि हामी धन्यवाद भन्दछौँ कि हामीलाई यो घरमा यसरी सङ्गतिको लागि निम्तो दिनुभयो। परमेश्वरले हजुरहरू दुवैजनालाई र हजुरहरूको काम परिवारमा सबै कुरामा परमेश्वरले सहायता मद्दत गर्नुभएको छ। मलाई विशेष गरी यसरी घरेलु सङ्गतिमा वचन बोल्दाखेरि परमेश्वरले यो घरेलु सङ्गतिबाट कस्तो खालको काम गर्न सुरु चाहनुहुन्छ त अथवा कस्तो खालको कामहरू परमेश्वरले गर्नुहुन्छ त भनेर वचन बोल्न चाहिँ मलाई साह्रै मनपर्छ। किनभने यो घरेलु सङ्गति अहिले मात्र होइन, इतिहासको सुरुवातदेखि नै घरेलु सङ्गति भइराखेको छ। जब प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, उहाँ धेरै घरहरूमा जानुभयो। आमेन। मार्था र मरियमको घरबाट पनि प्रभुले एउटा शिक्षालाई हाम्रो बीचमा दिनुभएको छ। त्यहाँबाट पनि हामीले एउटा विशेष कुराहरू सिक्न सक्छौँ, होइन र? त्योभन्दा पनि अझै प्रभु येशू ख्रीष्ट विभिन्न घरहरूमा गएर रोगी बिरामीहरूलाई निको पार्नु भएको छ। अनि विशेष गरी परमेश्वरले घरबाटको सङ्गतिलाई चाहिँ मन पराउनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई बाइबलको वचनले बताउँछ। अनि आज हामीलाई कतिजनालाई चाहिँ घरेलु सङ्गतिको चाहिँ खासै महत्त्व हामीले दिँदैनौँ, होइन? घरेलु सङ्गति त हो नि, दुई चारजना त जम्मा हुन्छन् नि भनेर भन्नुहुन्छ। तर कतिजना चाहिँ यो सङ्गतिलाई त्यति वास्ता पनि गर्नुहुन्न, कतिजना सहभागी हुन हामीलाई मन पर्दैन, किनभने काम छ, विभिन्न व्यस्तता छ, हामीलाई विभिन्न अब गर्मीको मौसम छ आदि इत्यादि कुराले पनि हामीलाई घरेलु सङ्गतिमा जानको लागि वञ्चित गराइराखेको हुन्छ, रोकिराखेको हुन्छ। अनि कतिवटा कुरा चाहिँ हाम्रो मनका अभिलाषाहरू हुन्छन्, आलस्यपन हुन्छन्, होइन? त्यस कारणले हामीलाई घरेलु सङ्गति जानबाट रोकिराखेको हुन्छ। तर म आज तपाईँहरूलाई आजको यो वचनले के भन्न चाहन्छु भने एफिसीको पत्र 5 अध्यायको 10 पदमा हजुरहरूले यो वचनलाई मनन गर्नुहोला है। बाइबल पल्टाउन ढिलो हुन्छ, किनभने म अलिक छिटो छिटो नै जानेछु, किनभने हामीलाई घरेलु सङ्गतिमा पर्याप्त समय हुँदैन। एफिसीको पत्र 5 अध्यायको 10 पदले भन्छ, र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर भनेर परमेश्वरको वचनले भन्छ। अब यो प्रभुलाई मनपर्ने कुरा के हो त वास्तवमा हामीले सिक्नुपर्ने कुरा भन्दा यसरी नै घरेलु सङ्गतिमा तपाईँ र म सङ्गति गरेको उहाँ मन पराउनुहुन्छ, होइन र? उहाँको इच्छा हो यो। यसरी घर घरमा बसेर सङ्गति गर्नु, एकले अर्कालाई प्रार्थना गर्नु, एकले अर्कालाई उठाउनु चाहिँ परमेश्वरको इच्छा हो। यही कुरा सिक्नको लागि आज हाम्रो हुमा दिदीले आफ्नो घरमा हामीलाई यसरी घरेलु सङ्गतिको निम्तो दिनुभयो। आमेन। अनि यो घरमा चाहिँ अहिले परमेश्वरको उपस्थिति छ, किनकि प्रभुको वचनले भन्छ, जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुनेछन् तिनीहरूको बीचमा म उपस्थित हुनेछु। आमेन। अनि त्यो उपस्थितिले तपाईँ र मेरो जीवनमा अचम्मको एउटा परिवर्तन ल्याउनेछ है। अचम्मको कामहरू तपाईँले मैले सुन्न देख्न पाउनेछौँ, किनकि परमेश्वरको उपस्थिति जहाँ हुनेछ त्यहाँ मिराकलको काम हुन्छ, त्यहाँ अचम्मको काम हुन्छ, त्यहाँ छुटकाराको काम हुन्छ, त्यहाँ चङ्गाईको कामहरू हुन्छन् प्रियहरू है। बाइबलमा हामीले हेऱ्यौँ भने मैले तपाईँहरूलाई यहाँ वचन तयार गरेर ल्याएको थिएँ कि मत्तीको पत्र 8 अध्यायको 14 पदमा जब प्रभु येशू ख्रीष्ट पत्रुसको घरमा जानुभयो, पत्रुसको घरमा गइसकेपछि त्यहाँ पत्रुसको सासू ज्वरोले बिरामी भएर खलेर बसेकी थिइन्। अनि त्यतिखेर नै जब प्रभु येशू ख्रीष्टले पत्रुसको सासूको हातलाई छुनुभयो, तब पत्रुसको सासू ज्वरोले छोड्यो। प्रिय मण्डली परिवार, परमेश्वरको उपस्थिति जहाँ हुन्छ त्यहाँ हाम्रा हरेक किसिमका रोग बिमार, अन्धकारका शक्ति, शैतानका दियाबलसका युक्तिहरू सबै कुराहरू नष्ट भएर जानेछन् र तपाईँ र म विजयी हुनेछौँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। हेर्नुहोस् है, आज म सङ्गतिको महत्त्वको बारेमा तपाईँहरूलाई प्रेरितको पत्र 20 अध्यायको 7 पदबाट एउटा खण्ड छ, म त्यो खण्डबाट तपाईँहरूलाई आशिषमय उत्साह दिन चाहन्छु। प्रियहरू, हामीले यो वचन त धेरैचोटि पढ्यौँ होला, तर यहाँनिर एउटा घरभित्र बसेर पावल र उनका भाइहरू, उनका सङ्गी साथीहरू बसेर त्यो घरमा एउटा सङ्गति गरिराखेका छन्। अनि त्यो सङ्गतिबाट कस्तो खालको अचम्मको काम भएको छ र त्यसबाट हामीले सिक्नुपर्ने कुरा के हो भन्ने कुरा आज परमेश्वरको वचनबाट तपाईँ र मैले सिक्नेछौँ प्रियहरू। आमेन। अनि तपाईँ र मलाई चाहिँ यो घरेलु सङ्गतिको महत्त्व चाहिँ एकदमै थाहा हुनुपर्छ प्रियहरू। हामी भएर पुगेर मात्र होइन यसरी घरेलु सङ्गति गर्ने, हामी नहुँदाखेरि पनि, अभाव हुँदै गर्दाखेरि पनि घरेलु सङ्गति चाहिँ कायम राख्नु आवश्यक छ।
हेर्नुहोस् है, हुनसक्छ हामीलाई यहाँनिर समस्याहरू हुन सक्छन्, हुनसक्छ हाम्रो आर्थिक अवस्थामा कमजोर हुन सक्ला, तर पनि प्रभुले आर्थिक अवस्था नै हेर्नुहुन्न, हाम्रो त मनको तिर्सना हेर्नुहुन्छ परमेश्वरले। आमेन। जति तपाईँ सङ्गतिको लागि तिर्खाउनुहुन्छ, तपाईँलाई परमेश्वरले त्यति नै आशिषले भरिपूर्ण गर्नुहुन्छ। मैले सुरुदेखि नै हाम्रो होमा दिदीको यो घरमा म धेरैचोटि सङ्गतिमा आएको छु। मलाई दिदीलाई देखेर एकदमै उत्साह लाग्छ। उहाँ धेरै मेहनतिलो पनि हुनुहुन्छ। अनि यो घरमा खासै यहाँनिर हामी देख्दैछौँ त्यति राम्रो उस पनि छैन, बन्दोबस्त पनि छैन, र पनि दिदीले मेरो घरमा सङ्गति राख्नुपर्छ भनेर उहाँले हमेसा हामीलाई सूचना गरिराख्नुहुन्छ। आमेन। उहाँको यो तिर्साको हृदय हो प्रियहरू। अनि परमेश्वरको वचनले भन्छ, जसरी हरिण चाहिँ पानीको लागि तिर्साउँछ, त्यसरी एउटा विश्वासी सङ्गतिको लागि तिर्खाउनुपर्छ। दिदीलाई र दिदीको परिवारलाई र उहाँका सबैलाई हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हेर्नुहोस् है, यहाँनिर एउटा घटना भएको छ, त्यो घटनाको बारेमा म तपाईँहरूलाई बताउनेछु। यहाँ प्रेरितको पत्र 20 अध्यायको 7 पद, हप्ताको पहिलो दिनमा जब हामी रोटी भाँच्न जम्मा भयौँ भनेर लेखेछ। हेर्नुहोस् है, सङ्गतिको लागि के हुनुपर्दो रहेछ? मानिसहरू जम्मा हुनुपर्दो रहेछ। जम्मा भइसकेपछि मात्रै बल्ल त्यहाँ सङ्गति हुन्छ। हेर्नुहोस् है, एक्लैले त सङ्गति हुँदैन, होइन र? अनि परमेश्वरको वचन स्वयंले आफैले भन्नुभएको छ, जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुनेछन्। अनि यहाँनिर पनि यहाँ प्रेरितको पत्र 20 अध्यायको 7 पदमा हेर्नुहोस् है, हप्ताको पहिलो दिनमा जब हामी रोटी भाँच्नलाई जम्मा भयौँ, उनीहरू चाहिँ यो आत्मिकी कुरा मात्र होइन, तर उनीहरू शारीरिक कुराको लागि पनि फिक्री गर्दो रहेछन्। एकले अर्काको लागि समस्या के परेको छ त्यो भाइको लागि भनेर उनीहरू आपसमै यो सङ्गतिको बारेमा पनि छलफल गर्दो रहेछन्। सङ्गतिबाट यी यस्ता कुराहरू पनि हुँदो रहेछ भन्ने कुरा हामी यो पत्रबाट बुझ्न सक्छौँ। हेर्नुहोस् है, तब पावलले चाहिँ भोलिपल्ट जान इच्छा गरेका हुनाले तिनीहरूसँग मध्यरातसम्म बातचित गरिराखे। अब पावलले के कुरामा विचार गर्यो होला नि त? यो बातचित भन्ने कुरा चाहिँ के होला त? हामी एकचोटि विचार गरौँ त। पावलको इतिहासलाई हामी हेर्दै गर्दाखेरि प्रेरितको पत्रमा हामीले हेऱ्यौँ भने पावलले धेरै सुसमाचारको कामहरू गर्नुभएको छ, धेरै ठाउँमा परमेश्वरको वचनहरू छर्नु भएको छ। अझै हामी प्रेरितको पत्रैद्वारा हामी हेर्न सक्छौँ, उनी विभिन्न ठाउँहरूमा रोमको यात्रा गरिराख्नु भएको छ। विभिन्न मण्डलीहरूमा उनीहरूले परमेश्वरको मण्डली स्थापना गर्ने कामहरू भइराखेको छ। अनि यो भेटघाटमा उनीहरू मध्यरातसम्म चाहिँ परमेश्वरको सँगको वचनको बातचित गरिराखेका थिए। प्रियहरू हेर्नुहोस् है, एक आपसमा उनीहरू परमेश्वरको राज्यलाई कसरी उठाउन सकिन्छ, परमेश्वरको राज्यलाई कसरी अगाडि बढाउन सकिन्छ, परमेश्वरको राज्यमा एकले अर्कालाई कसरी धार्मिकतामा डोराउन सकिन्छ, पाप र अधर्मबाट कसरी छुटकारा पश्चाताप गर्न सकिन्छ, यी यस्ता कुराहरूको बारेमा उनीहरू बसेर छलफल गर्दै थिए। आमेन। आज तपाईँ र मलाई पनि शिक्षा छ यहाँबाट कि तपाईँ र म जहाँ 2 कि 3 जना भेला हुन्छौँ, जसरी यहाँ हप्ताको पहिलो दिनमा जब हामी रोटी भाँच्न जम्मा हुन्छौँ, त्यो मध्यरातसम्म अथवा तपाईँ र मेरो दिनचर्या कसरी बितेको छ, तपाईँ र मलाई एउटा चुनौती छ कि तपाईँ र म पनि यसरी पावल र ती मानिसहरू, ती भाइहरू जस्तै परमेश्वरको राज्यको बातचित गरिराखेका छौँ कि? आज हामीले संसारमा समाजमा हेऱ्यौँ भनेदेखि धेरै मानिसहरू आज आफ्नो शारीरिक कुराको अभिलाषाको पुरा गरिराखेका छन्। आमेन। हेर्नुहोस् है, यो कुरा चाहिँ गलत हो, तर पावलको यो कुरालाई हेर्दै गर्दाखेरि, यो घटनालाई हेर्दै गर्दाखेरि उनीहरू मध्यरातसम्म चाहिँ परमेश्वरको वचनको तिर्सना गरिराखेका छन्, किनभने भोलिपल्ट पावलको यात्रा छ अर्को ठाउँमा जानको लागि। तर ती मानिसहरूलाई परमेश्वरको वचनमा सुदृढ गर्नको लागि, बलियोपनमा डोराउनको लागि उनीहरू बसेर मध्यरातसम्म परमेश्वरको बातचित गरिराखेका थिए। हेर्नुहोस् है, अनि तपाईँ र मलाई पनि यो कुराले चुनौती दिन्छ, तपाईँ र म पनि के मध्यरातसम्म यसरी परमेश्वरको वचन होइन मनन गर्दै, परमेश्वरको राज्यमा बातचित गर्दै, एकले अर्कालाई कसरी उठाउने होला, प्रार्थना कसरी गर्ने होला, सङ्गति कसरी गर्ने होला, फलानाको गाउँ फलानाको ठाउँमा के सुसमाचार पुगेका छ कि छैनन् होला, त्यहाँ मण्डलीका भाइहरूले के गर्दैछन् होला, विश्वासीले के गर्दैछन् होला भनेर के तपाईँ र मलाई यो कुरामा चिन्ता छ त? यदि चिन्ता छैन भने यो वचन चाहिँ आज तपाईँ र मेरो लागि हो। आमेन। यो वचन चाहिँ तपाईँ र मेरो लागि हो प्रियहरू। हामी खाने र पिउने कुरामा धेरै जसो चासो दिन्छौँ, धेरै जसो हामी यी कुराहरूमा, अभिलाषाका कुराहरूमा, इच्छाका कुराहरूमा, पुरा गर्ने कुराहरूमा हामी धेरै जसो यी कुराहरूमा बढी चियो र चर्चो गर्ने गर्छौँ। तर यो मध्यरातसम्म उनीहरू बसेर परमेश्वरको भजन, परमेश्वरको महिमा, परमेश्वरसँगको सङ्गति गरिराखेका थिए प्रियहरू। अनि यो घरमा चाहिँ एउटा घटना घटेको छ। हेर्नुहोस् है, म तपाईँलाई फेरि अझै तल बताउनेछु है। 20 को हामी 9 पदमा 8 पदमा हेरौँ त। हुनाले तिनीहरू मध्यरातसम्म बातचित गरिराखेका थिए। हामी भेला भएको माथिल्लो तलाको कोठामा धेरै बत्तीहरू थिए। हेर्नुहोस् है, यहाँ यो वचन उल्लेख गर्नुपर्ने थियो या थिएन मलाई थाहा भएन। यो बत्तीको अर्थ चाहिँ पवित्र आत्माको उपस्थिति जनाउँछ। हेर्नुहोस् है, यो बत्तीको अर्थ चाहिँ त्यहाँ पवित्र आत्मा परमेश्वरको उपस्थिति थियो हैन। नभए यो बत्तीहरू धेरै बलिराखेका थिए भनेर त्यहाँ लेख्नुपर्ने आवश्यकै थिएन। घरमा बत्ती त अलरेडी हुन्छ भनेर। तर त्यहाँनिर चाहिँ पवित्र आत्मा परमेश्वरको उपस्थिति थियो ताकि त्यहाँ धेरै बत्तीहरू बलिराखेका थिए। हेर्नुहोस् है, युटिकस नाउँ भएको एकजना युवक झ्यालमा बसिराखेको थियो। हेर्नुहोस् है, पावलले धेरै बेरसम्म कुरा गरिरहँदा त्यो गहिरो निन्द्रामा पर्यो। अब मुख्य बुझ्नुपर्ने कुरा यहाँ के छ भन्दा धेरै मानिसहरू त्यहाँ परमेश्वरको राज्यको बातचित गर्दै थिए, कुराकानीहरू गर्दै थिए। पावल भोलिपल्ट जाने, अब यहाँ मण्डलीमा कसरी काम गर्ने होला, मण्डलीमा यो विश्वासीको घरमा कसरी बसेर सङ्गति गर्ने होला, कसरी प्रार्थना गर्ने होला, कसरी विश्वासीलाई डोराउने होला भनेर उनीहरू बातचित गर्दै थिए। तर त्यहाँ एउटा केटो चाहिँ युटिकस नाउँ भएको एउटा केटो चाहिँ के गर्दै थियो, एकजना युवक झ्यालमा बसिराखेको थियो। झ्याल बस्ने ठाउँ हो र? होइन नि त, बस्ने ठाउँ त अन्त पनि थियो होला। तर त्यो केटा चाहिँ भन्नुको अर्थ त्यो सङ्गतिमा उपस्थित थिएन। हेर्नुहोस् है, त्यो सङ्गतिमा उपस्थित थिएन, त्यो भेलामा त त्यो बालक चाहिँ उपस्थित थिएन, त्यो जवान केटो त्यहाँ उपस्थित थिएन। अनि मात्र ऊ चाहिँ के गर्यो, त्यो मानिसहरूको बिचबाट चाहिँ ऊ अलिकति पर गएर त्यो झ्यालमा बस्न गयो। हेर्नुहोस् है, आज मण्डली परिवार हामीले बुझ्नुपर्ने कुरा यो छ कि तपाईँ र म सङ्गतिको लागि एकदमै तिर्सना गर्नुपर्छ। तपाईँ र म चाहिँ सङ्गतिको लागि एकदमै प्यासी हुनुपर्छ। जसरी हरिण एउटा पानीको लागि तिर्सना गर्छ, त्यसरी तपाईँ र म विश्वासी परिवार सङ्गतिको लागि तृष्णा गर्यौँ भने तपाईँ र मलाई त्यो सङ्गतिमा चाहिँ, त्यो उपस्थितिमा चाहिँ एकदमै आनन्द आउन सक्छ है। अघि हामी वचन हेर्दै थियौँ आराधनाको लागि, होइन? मेरा पावलले फिलिपीका मण्डलीका मानिसहरूलाई, भाइहरूलाई, मण्डलीलाई पत्रमा लेख्दै गर्नु हुँदाखेरि उनीहरू आनन्द खोज्नको लागि धेरै तौर तरिका गरिराखेका बेलामा पावलले मण्डलीलाई भन्नुहुन्छ, मेरा प्रिय भाइ हो, प्रभुमा मात्रै आनन्द छ है। आमेन। अनि यो सङ्गतिमा पनि त्यो केटालाई त्यो सङ्गतिमा, त्यो बातचितमा, त्यो भेटघाटमा, त्यो घरभित्रको सङ्गतिमा त्यो बाबुलाई आनन्द लाग्नुपर्ने हो। तर त्यो बाबुलाई के भएको छ? निन्द्राले छोपेको छ। निन्द्राले छोपेको छ भन्नुको अर्थ चाहिँ उसलाई संसारका कुराहरूले बन्धनमा पारेको छ। अनि मात्रै ऊ त्यो सङ्गतिमा बस्न सकेन, ऊ झ्यालमा गएर ऊ ती मानिसहरूभन्दा अलिकति पर गएर बसेको छ। प्रियहरू, आज तपाईँ र मेरो बिचमा पनि यी यस्ता क्रियाकलापहरू छन्। सङ्गतिमा उपस्थित हुन मन पर्दैन, हामीलाई भेटघाटमा मन पर्दैन, प्रार्थनामा मन पर्दैन भनेदेखि तपाईँ र म चाहिँ परमेश्वरको उपस्थितिबाट के छौँ? टाढा छौँ। अनि जब तपाईँ र म चाहिँ परमेश्वरको उपस्थिति र परमेश्वरको सङ्गतिबाट टाढा हुन्छौँ नि, तब तपाईँ र मेरो जीवनमा समस्याहरू आउँछ, समस्या आउँछ प्रियहरू, विश्वासीको जीवनमा समस्या आउँछ। यसकारण हामीलाई परमेश्वरको वचनले भन्छ, होसियार रहो, जागा रहो कि तिमीहरूको शत्रु दियाबलस शैतान कसलाई भेटाएर खाइहालु भनेर गर्जने सिंह झैँ खोजेर हिँड्छ। पहिलो पत्रुसको पत्र 5 अध्यायको 8 पदमा यसरी लेखिएको छ है। यसकारण तपाईँ र म चाहिँ जहिले पनि जागा बस्नुपर्छ, होसियारी बस्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ लेखेको छ। युटिकस नाउँ भएको एकजना युवक झ्यालमा बसिराखेको थियो। पावलले धेरै बेरसम्म कुराकानी गरिरहँदा त्यो गहिरो निन्द्रामा पर्यो र निन्द्राको बसमा परी त्यो तेस्रो तलाबाट खस्यो। हेर्नुहोस् त, त्यहाँ एउटा घटना भयो नि त। जब हामी परमेश्वरसँगको उपस्थितिबाट टाढा जान्छौँ, जब हामी परमेश्वरसँगको सङ्गतिमा रहँदैनौँ, हामीलाई रहन मन पर्दैन, तब यहाँ माथि भनेको छ त्यो केटालाई त निन्द्राले छोपेको छ। हेर्नुहोस् है, आज धेरैजना मण्डलीको लागि यो चुनौतीको विषय छ। आज मण्डलीको लागि एउटा चुनौतीको घटना छ यो। जब हामी सङ्गतिमा मन पर्दैन, जानको लागि, तीर्थना गर्नको लागि, त्यहाँ भेटघाट गर्नको लागि हामीलाई मन पर्दैन, अनि आफ्नो घरमा बसेर प्रभुसँग सङ्गति गर्न मन पर्दैन भनेदेखि हामी त्यस्तै गरी संसारको गहिरो निन्द्रामा पर्छौँ। परमेश्वरको राज्यमा हामी, राज्यको लागि हामी सुति पर्छौँ। अनि आशिष के हो, प्रार्थना के हो, छुटकारा के हो, चङ्गाई के हो, शान्ति के हो, आनन्द के हो भन्ने कुरा तपाईँले मलाई पत्तै हुँदैन। कहाँबाट आउँछ, कसरी आउँछ, कसरी जान्छ, न तपाईँलाई आउने ढोका थाहा हुन्छ, न जाने ढोका थाहा हुन्छ, होइन र? यसकारण प्रिय मण्डली परिवार, तपाईँ र म चाहिँ जहिले पनि परमेश्वरसँगको त्यो उपस्थितिमा, त्यो सङ्गतिमा एकदमै नितान्त लाग्नुपर्छ भनेर परमेश्वरको वचनले तपाईँ र मलाई भनेको छ। हेर्नुहोस् है, गहिरो निन्द्रामा धेरै बेर कुरा गरिरहँदा त्यो गहिरो निन्द्रामा पर्यो, निन्द्राको बसमा परेको तेस्रो तलाबाट खस्यो, त्यसलाई तिनीहरूले मृत अवस्थामा उठाए भन्छ। हेर्नुहोस् है, डरलाग्दो कुरो यहाँ यो पनि छ, उसलाई त मृत अवस्थामा उठाएछ। तर बाइबलले अझै अर्को खण्डन गरेको छ, तर पावल तलवरले घोप्टोपरि त्यसलाई अँगालो हाले र भने, नघबराऊ, किनभने त्यो जीवित छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। कस्तो मिठो विश्वासको साथमा पावलले भनेको छ, तिमीहरू घबराउनु पर्दैन, किनभने हामी सङ्गतिमा छौँ। आमेन। यदि सङ्गतिमा छौँ भनेदेखि आज तपाईँ र मेरो बिचमा परमेश्वरको उपस्थिति हुन्छ, अनि यो उपस्थितिमा चाहिँ तपाईँ र म चिन्तित हुनु पर्दै छैन। किनभने रोमीको पत्र 8 अध्यायको 31 पदले भन्छ, यदि परमप्रभु परमेश्वर अथवा प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो साथमा हुनुहुन्छ भने अब तपाईँ र म कुनै पनि कुरामा चिन्तित हुनुपर्ने छैन, किनकि लडाइँ उहाँले लड्नुहुन्छ। आमेन। अनि पावल चाहिँ यो सङ्गतिको बिचमा परमेश्वरको उपस्थितिलाई चाख्दै थिए, महसुस गर्दै थिए, अनुभव गर्दै थिए। त्यहाँ प्रभु येशू ख्रीष्टको उपस्थिति थियो। अनि त्यसपछि त्यो बालकलाई मानिसहरूले त मृत अवस्थामा उठाए, होइन? अथवा भनौँ भने उसको शरीरबाट उसको प्राण अलग भइसकेको थियो। तर पावललाई थाहा थियो कि यूहन्नाको पत्र 11 अध्यायको 25 पदमा प्रभु येशू ख्रीष्टले एउटा वचन भन्नुभएको छ, पुनरुत्थान र जीवन मै हुँ, यदि मलाई विश्वास गर्यो भने मर्यो भने पनि के हुनेछ? बाँच्नेछ। आमेन। Hallelujah, praise the Lord. कस्तो मिठो कुरा छ, होइन? पावललाई चाहिँ यो कुरा थाहा थियो कि प्रभुमा विश्वास गरिसकेपछि 4 दिनसम्म कुहिएको लास पनि के हुनेछ? जीवित भएर उठ्नेछ। के परमेश्वरमा कुनै कुनै कुराहरू असम्भव छ र? लुका 1:37 पदले भन्छ, तर यो मानिसको लागि असम्भव होला, मानिसको विचारको लागि असम्भव होला, मानिसको कामको लागि असम्भव होला, तर परमप्रभु परमेश्वरमा कुनै पनि कुराहरू असम्भव भन्ने कुरा छैनन्। उनले 4 दिनसम्म कुहिएको लाजरसको लासलाई पनि जिउँदो पार्न सक्नुहुन्छ, किनकि परमेश्वरको प्रभु येशू ख्रीष्टको आफ्नै मुखले भन्नुभएको छ, पुनरुत्थान र जीवन मै हुँ, मलाई विश्वास गर्यो भने त्यो मर्यो भने पनि बाँच्नेछ। पावललाई यो वचन थाहा थियो प्रियहरू। अनि त्यसपछि उहाँले मानिसहरूलाई के भन्नुहुन्छ? नघबराओ, किनभने त्यो चाहिँ जीवितै छ। तब तिनी माथि माथि उक्ले अनि रोटी भाँचेर खाइसकेपछि बिहान उज्यालो नभइन्जेलसम्म धेरै बेरसम्म अझै पनि उनीहरू परमेश्वरको बारेमै कुराकानी गरिराखे। अझै पनि परमेश्वरको राज्यमा अझै उनीहरूले एकले अर्कालाई सक्रिय बनाउँदै गए प्रियहरू। अनि त्यसपछि बिदा भए अनि तिनीहरूले त्यस युवकलाई जीवितै अवस्थामा लगे र धेरै सान्त्वना पाए। आमेन। हामी एकचोटि ताली बजाइदिउँ न परमेश्वरलाई है। कस्तो आशिषमय वचन छ प्रियहरू। अनि परमेश्वरको वचनले भन्छ, आज तपाईँ र मेरो यस्ता इच्छाहरू धेरै मरेका होलान्, यहाँबाट अब हुँदैन जस्तो लाग्दैछ होला, यहाँबाट उसो सकियो भनेर लाग्दैछ होला, अब त मेरो यहाँबाट उसो जाने ठाउँ, बोल्ने ठाउँ, खाने ठाउँ कहीँ पनि छैन भनेर हामी यस्ता आत्मामा कतिजना मरिराखेका मानिसहरू छौँ आज पनि, होइन? आज तपाईँ यो मरिराखेका मानिसलाई तपाईँ र मैले परमेश्वरसँगको त्यो सङ्गतिले जगाउनु छ, जागा बनाउनु छ, उनीहरूलाई ख्रीष्टमा जीवित गराउनु छ प्रियहरू। अनि उनीहरूलाई ख्रीष्टसँगको राज्यमा तपाईँ र मैले मिलापमा ल्याउनु छ, किनभने तपाईँ र म चाहिँ उहाँको स्वर्गका राजदूतहरू हौँ। आमेन। फिलिप्पी 5:20 पदले त्यही भन्छ कि तपाईँ र म चाहिँ चानेचुने मानिसहरू होइनौँ, तपाईँ र म चाहिँ मामुली व्यक्तिहरू होइनौँ, तपाईँ र म चाहिँ यी यस्ता मानिसहरूलाई जिउँदो पार्ने व्यक्तिहरू हौँ। आमेन। तपाईँ र म चाहिँ यी यस्ता मानिसहरूलाई स्वर्गको राज्यको बारेमा सुसमाचार सुनाउँदै आत्मामा दरिलो र विश्वासयोग्य बनाउने मानिसहरू हौँ। यसकारण तपाईँ र म चाहिँ आत्तिनु पर्दैन, संसारका मानिस जस्तो बिलाउन गर्नु पर्दैन, विपत्ति आयो भनेर हामी आत्तिनु पर्दैन। परमेश्वरको वचनले भन्छ, धैर्य गर, मैले संसारलाई जितेको छु। आमेन। हेर्नुहोस् है, यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने तपाईँ र म चाहिँ यसरी विचलित हुनुपर्ने छैन। भजन सङ्ग्रहको पत्र 40:1 पदले भन्छ, राजा दाउदले कि मैले धैर्य साथ परमप्रभुलाई प्रतीक्षा गरेँ, उहाँले मेरो पुकार सुन्नुभयो, मेरो कन्दनलाई, मेरो पुकारलाई सुन्नुभयो, दलदले हिलोबाट पनि मलाई तानेर निकाल्नुभयो। आज हुँदैन, छैन, सक्दैन भनेका संसारले हार खाएका, धोका खाएका, रित्तिएका मानिसहरू ख्रीष्टमा नयाँ जीवन पाएका छन्, नयाँ आशा पाएका छन् प्रियहरू। यसकारण यो सङ्गति, हामी घरेलु सङ्गतिलाई विशेष तरिकाले महत्त्व दियौँ, किनभने परमेश्वरले आफ्नो यो घरबाट परमेश्वरको उपस्थितिमा धेरै यस्ता अचम्मका कामहरू गर्न सक्नुहुनेछ। आमेन। त्यहाँनिर त्यो केटालाई मानिसहरूले देख्दै गर्दाखेरि त मरेको भेटिराखेका थिए, तर पावललाई एउटै कुरा थाहा थियो, यहाँ चाहिँ परमेश्वरको उपस्थिति छ, मेरो प्रभुले, मैले विश्वास गरेको मेरो प्रभु येशू ख्रीष्टको यो उपस्थितिमा चाहिँ यी मरेका मानिसहरू पनि जिउँदा हुनेछन्। त्यहाँ त्यो केटा त त्यहाँबाट झ्यालबाट खसेको थियो, मानिसहरूले मृत उठाएका थिए, तर पावलले त्यही केटालाई चाहिँ जीवित भेटाए। उनले चाहिँ परमेश्वरमा त्यो सबै कुराको गवाही दिए, धेरै मानिसहरूले सान्त्वना पाए प्रियहरू। आज तपाईँ र मबाट पनि यो घरभित्रको यो सङ्गतिले चाहिँ यस्तै यस्तै धेरै धेरै गवाहीहरू तपाईँ र मैले निकाल्नुपर्छ र परमेश्वरले तपाईँ र मलाई के दिनुहुन्छ? आशिषले भरिपूर्ण पार्नुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। यसकारण तपाईँ र म घरेलु सङ्गतिलाई चाहिँ प्राथमिकता दिउँ अनि घरेलु सङ्गतिले चाहिँ मात्रै तपाईँ र मलाई चाहिँ यो एकतामा रहनको लागि प्रार्थनामा रहनको लागि तपाईँ अझै बलियो बनाउँछ, अझै आशिषमा डोराउँछ अनि तपाईँ र मेरो आत्मिक क्षेत्र चाहिँ बलियो बनाउँछ है। अनि तपाईँ र मसँग चाहिँ यहाँनिर यो हृदयमा चाहिँ जब प्रभु येशू ख्रीष्टलाई जग्गा दिन्छौँ भनेदेखि, यो मनमा हाम्रो प्रभु येशू ख्रीष्टलाई राख्छौँ भनेदेखि यहाँ अर्को चिज बस्न पाउने छैन, अर्को चिजले राज गर्न पाउने छैन प्रियहरू। यदि यहीँभित्रै तपाईँ र मेरो मनभित्रै प्रभु येशू ख्रीष्ट हुनुहुन्न भनेदेखि यहाँ त असङ्ख्य कुराहरूले बास गरिराखेको हुन्छ। रिस, घमण्ड, क्रोध, डाहा, अमेलमिलाप होइन, एकले अर्कालाई खुट्टा तान्ने कुरा, रिसाउने कुरा, घमण्डी गर्ने कुराहरू यहाँभित्र बसेपछि यहाँ प्रभु येशू ख्रीष्ट बस्नै सक्नुहुन्न। यसकारण हामी चाहिँ यो वचनलाई ध्यान दियौँ, यो वचनलाई मनन गरौँ, हाम्रो हृदयमा चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टलाई राखौँ र त्यो सङ्गतिमा हामी निरन्तरता दियौँ। अनि तपाईँ र मलाई चाहिँ परमेश्वरले ठुलो आशिष र विजय दिनुहुनेछ। हुन्छ, धेरै धन्यवाद। म आजको वचन यतिकैमा राख्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ र परमेश्वरलाई भनौँ, प्रभु म अबदेखि उसो सङ्गतिलाई निरन्तरता दिने व्यक्ति बन्नेछु, सङ्गतिलाई पछ्याउने व्यक्ति बन्नेछु। सङ्गतिले मात्रै हामीलाई पुनर्स्थापना गर्नेछ, सङ्गतिले मात्रै हामीलाई विजयमा ल्याउनेछ, सङ्गतिले मात्रै हाम्रा ठुल्ठुला ती भत्केका कुराहरूलाई निर्माण गर्नेछ, सङ्गतिले मात्रै हाम्रा सबै अधुरा कामहरू पुरा हुनेछन् प्रियहरू। सङ्गतिले हामीलाई हाम्रो मण्डलीमा वृद्धि ल्याउनेछ। प्रेरितको पत्र 1 अध्यायको 14 पदमा गएर हेऱ्यो भने त्यहाँ धेरै मानिसहरू बसेर एउटा घरमा सङ्गति गरिराखेका छन्, प्रार्थना गरिराखेका छन्। अझै प्रेरितको पत्र 2 अध्यायको 42 पदमा गएर हेऱ्यो भने त्यहाँ विश्वासीहरू एक ठाउँमा बसेर रोटी खाइराखेका थिए, सङ्गति गरिराखेका थिए, प्रार्थना गरिराखेका थिए। फलस्वरूप परमेश्वरले एकै दिनमा 3000, एकै दिनमा 5000 मानिसहरूको वृद्धि गरिदिनु भएको छ। असम्भव केही कुरा छैन प्रियहरू। असम्भव त तपाईँ र मेरो प्रार्थनामा छ, असम्भव तपाईँ र मेरो सोचमा छ, असम्भव तपाईँ र मेरो हृदयमा छ प्रियहरू। यसकारण हाम्रो हृदयमा हाम्रो प्रभु येशू ख्रीष्टलाई राखौँ र उहाँको मनपर्ने कुरा के हो हामीले त्यो कुरालाई सिक्ने कोसिस गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउनेछौँ। यो सुन्दर मिठो समयमा तपाईँको उपस्थिति हाम्रो बीचमा दिनुभयो, तपाईँको वचन अनुसार हामीलाई सिकाउनु भयो, हामीलाई तपाईँ परमेश्वरले सचेत गराउनु भयो, जागा बनाउनु भयो। प्रभुजी हामी तपाईँलाई धन्यवाद दिनेछौँ। यो मिठो वचन बोल्नको लागि तपाईँ परमेश्वरले मलाई यो समय दिनुभयो। प्रभुजी म तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँ परमेश्वरलाई। अबदेखि उसो हामी सङ्गतिमा निरन्तर डोरिने व्यक्ति, सङ्गतिमा रहन सक्ने व्यक्ति, सङ्गतिलाई पछ्याउन सक्ने व्यक्ति, एकले अर्कालाई उठाउन सक्ने व्यक्ति, एकले अर्कालाई प्रेम गर्न सक्ने व्यक्ति प्रभु हामीलाई बनाउनुहोस्, हामीलाई सहायता मद्दत गर्नुहोस् र आशीर्वाद गर्नुहोस् प्रभु। धन्यवाद। यो सारा बिन्ती प्रार्थना तपाईँको हातमा समर्पण गर्दै माग्छौँ आशिष प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। म यो वचनको भाग यतिमै।